स्वास्थ्य बिमाको म्याद सकियो, अब के गर्ने? अब वडा कार्यालयमा गएर स्वास्थ्य बिमाकर्तालाई बोलाउने हो कि अथवा स्वास्थ्य बिमा कार्यालयमा गएर स्वास्थ्य बिमालाई फेरि रिन्यू गर्ने हो? यदि तपाईँ पनि यस्तै सोच्दै हुनुहुन्छ र तपाईँको स्वास्थ्य बिमाको म्याद सकिएको छ भने आजको यो भिडियोमा म तपाईँलाई ई-सेवाबाट तपाईँ आफैले कसरी स्वास्थ्य बिमा रिन्यू गर्न सक्नुहुन्छ त्यसको बारेमा जानकारी दिँदैछु। नमस्कार, म हुँ चन्द्र घलान, प्राविधिक ज्ञान युट्युब च्यानलमा तपाईलाई स्वागत छ। स्वास्थ्य बिमालाई हुन त वडा कार्यालयबाट जो खटाइएको छ स्वास्थ्य बिमाकर्ता, उहाँसँग सम्पर्क गरेर घरमै रिन्यू गर्न पनि सकिन्छ पैसा दिएर, अथवा तपाईले स्वास्थ्य बिमा कार्यालयबाट पनि त्यसलाई फेरि रिन्यू गर्न सक्नुहुन्छ। तर आज मैले यो भिडियोमा ई-सेवा वालेटबाट, तपाईको मोबाइलमा ई-सेवा छ होला, ई-सेवाबाट तपाई आफैले कसरी स्वास्थ्य बिमालाई नवीकरण अर्थात् रिन्यू गर्न सक्नुहुन्छ त्यो बारेमा जानकारी दिँदैछु। यसको लागि तपाईको परिवारको सङ्ख्याको आधारमा 5 जना छ भने तपाईले 5 जनासम्मको बिमा गराउनु भएको छ भने 3500 रुपियाँ लाग्छ र तपाईलाई थाहा छ यसबाट रिन्यू गर्ने बित्तिकै तुरुन्तै रिन्यू हुँदैन। तपाईले स्वास्थ्य बिमाकर्तालाई बोलाएर गर्दा पनि अथवा ई-सेवाबाट गर्दा पनि यो रिन्यू हुनको लागि केही समय महिना लाग्छ, विशेष गरी 3 महिना लाग्छ भन्ने गरिन्छ। त्यसको छुट्टा छुट्टै क्राइटेरिया छ, त्यसको बारेमा अरू कुनै भिडियोमा बताउनेछु। तर अहिले भने ई-सेवाबाट कसरी स्वास्थ्य बिमालाई रिन्यू गर्ने, आउनुहोस् यो भिडियोबाट जानकारी लिउँ। ई-सेवाबाट बिमा रिन्यू गर्न, स्वास्थ्य बिमा रिन्यू गर्नको लागि चाहिँ सबैभन्दा सुरुमा तपाईँ ई-सेवामा लगइन गर्नुहोस्, आइडी र पासवर्ड हालेर अथवा एमपिन हालेर। मैले चाहिँ यहाँ लगइन गरिसकेको छु। अब स्वास्थ्य बिमाको रिन्यू कहाँबाट गर्ने त? त्यसको लागि तपाईँ यहाँ युटिलिटी एन्ड बिल पेमेन्ट भन्नेमा यहाँ top up and data, electricity, खानेपानी, इन्टरनेट पछाडि गभर्मेन्ट पेमेन्ट भन्ने दिएको छ, govt.payment भन्ने छ, यसमा थिच्नुहोस्। अब यसमा थिचिसक्नु भएपछि तपाईँले यहाँ traffic police fine payment, passport payment, no objection letter थुप्रै छ। त्योभन्दा तल घर नक्सा पेमेन्टभन्दा तल यहाँ देख्न सक्नुहुन्छ हेल्थ इन्सुरेन्स बोर्ड अर्थात् स्वास्थ्य बिमा बोर्डको पेमेन्ट छ, यसमा थिच्नुहोस्। अब यसमा थिचिसक्नु भएपछि यहाँ इन्सुरेन्स कोड भन्ने छ, यहाँ पेस्ट गर्नुहोस्, तपाईँको इन्सुरेन्स कोड हाल्नुहोस्। मैले पेस्ट कपी गर्दाखेरि चाहिँ पेस्ट गर्न सक्नुहुन्छ, नत्र तपाईँको कोड कुन हो कोड राख्न सक्नुहुन्छ। र यहाँ इन्सुरेन्स कोड भनेकोले कहिलेकाहीँ त्यो बिमाको कोड पनि तपाईँले याद गर्नुभएकोले HIB 3500 भन्ने यो कोड राख्ने होइन। यसमा चाहिँ बिमा नम्बर भनेर जुन लेखेको छ नि तपाईँको बिमामा, स्वास्थ्य बिमामा, त्यो बिमा नम्बर चाहिँ यहाँ हाल्ने हो। बिमा कोड भन्ने चाहिँ होइन, स्वास्थ्य बिमा नम्बर हाल्नुपर्छ। मैले यहाँ ब्लर गरेको छु। यसरी स्वास्थ्य बिमा नम्बर हालिसक्नु भएपछि प्रोसिडमा थिच्नुहोस्। यसरी तपाईँले प्रोसिड थिचिसक्नु भएपछि मैले यहाँ केही छेउतिर चाहिँ ब्लर गरेको छु। यहाँ family count, message, first name भन्नेहरू छ। यहाँ चाहिँ तपाईँको बिमाको बारेमा कतिजना परिवार सङ्ख्या छ, तपाईँ पोलिसी भ्यालु कति छ, तपाईँले कसले तिर्दै हुनुहुन्छ, आइडी कुन हो, यो देखाइरहेको हुन्छ। र तल तपाईँ हेर्न सक्नुहुन्छ यो have a promo code भन्ने भन्दा तल यसमा चाहिँ मैले तपाईँलाई ब्लर गरेको छैन, पेइङ एमाउन्ट भन्ने छ 3500, अनि सर्भिस चार्ज चाहिँ 4 रुपियाँ 52 पैसा लाग्दो रहेछ। यसरी टोटल चाहिँ कति तिर्नु पर्यो, 3504 रुपियाँ 52 पैसा रुपियाँ तिर्नुपर्ने। ई-सेवाले 4 रुपियाँ 52 पैसा चाहिँ सर्भिस चार्ज काट्दो रहेछ। यति गरिसकेपछि तपाईँले फेरि प्रोसिडमा, तल रहेको प्रोसिडमा थिच्नुहोस् र यसरी प्रोसिडमा थिचिसकेपछि फेरि अघिकै जानकारीहरू आउँछ बिलहरूको बारेमा। You're paying 3504 रुपियाँ 52 पैसा भनेर दिइरहेको छ। तलको मैले ब्लर गरेको छु र सबैभन्दा तल चाहिँ अघिकै your bill भन्ने अप्सन दिएको छ। यहाँ अघिकै 3504 रुपियाँ 52 पैसा लाग्छ भन्ने कुरा देखाइरहेको छ। अब यति भइसकेपछि तल कन्फर्म भन्ने आइरहेको छ, कन्फर्ममा थिच्नुहोस् र यहाँ पे भाया ई-सेवा र लिङ्क ब्याङ्क एकाउन्ट भन्ने छ। मैले चाहिँ ई-सेवाबाट तिर्दैछु, तर तपाईँले ब्याङ्क लिङ्क गर्नुभएको छ, ई-सेवामा ब्यालेन्स छैन भने यो तल्लो अप्सन छान्न पनि सक्नुहुन्छ, लिङ्क्ड ब्याङ्क एकाउन्ट भन्नेमा। तर म चाहिँ ई-सेवाबाट तिर्दै भएकोले पे भाया ई-सेवा भन्नेमा टिकमार्क छ अलरेडी, त्यो भएकोले मैले यहाँ पे भाया ई-सेवा भन्ने तल यसमा क्लिक गर्दैछु। र क्लिक गरिसकेपछि ई-सेवाको एमपिन माग्छ, तपाईँले यहाँ एमपिन राख्नुहोस्। मैले चाहिँ एमपिन राख्ने भागलाई कट गरेर पछि फेरि यहाँ तल कन्फर्ममा मात्र थिच्नेछु। तपाईँ चाहिँ यहाँ एमपिन राखेर कन्फर्ममा थिच्नु होला। मैले एमपिन राख्ने भाग चाहिँ ब्लर गरेको छु।
र यसरी एमपिन राखिसकेपछि कन्फर्म भन्नेमा थिच्नुहोस् र यहाँ पेमेन्ट सक्सेसफुल भनेर आइसकेको छ सूचना। र यसको तपाईँ लिखित पिडिएफ पनि डाउनलोड गर्न सक्नुहुन्छ यो बिलको। यहाँ भ्यू डिटेल्स भन्ने छ अथवा माथि पिडिएफ भन्ने देखिरहनु भएको छ नि, यो पिडिएफमा थिच्नु भए पनि हुन्छ। Do you want to download भन्ने छ, ट्रान्ज्याक्सन डिटेल भन्ने छ, ओके गर्नुहोस्, यो राख्नुहोला डाउनलोड गरेर। र यति गरिसकेपछि माथि हेर्न सक्नुहुन्छ डाउनलोड कम्प्लिट भनेर दिइसकेको छ। यसमा थिच्नुभयो भने तपाईँको बिल आउँछ। बिल केबाट खोल्ने भन्ने अप्सन हो र यसरी यो बिल पनि देखाउँछ। मैले यो बिललाई चाहिँ अलिकति ब्लर गरेको छु, सबै कुरा देखाउन नमिल्ने भएकोले यो बिल पनि सुरक्षित राख्नुहोला। यति गरिसकेपछि तपाईँको काम सक्यो। म फेरि ई सेवाको अघिको स्क्रिन देखाउँछु तपाईँलाई। यहाँ ई सेवामा यस्तो थियो, हामीले यो पिडिएफमा थिचेर डाउनलोड गरेको। अन्तमा डन थिचिदिनु होला। यति भइसकेपछि तपाईँको स्वास्थ्य बिमाको पैसा तिरियो। अब तपाईँको रिन्यूको प्रोसेसमा हुन्छ। र विशेष गरी यो रिन्यूको पैसा तिरेको 3 महिनापछि मात्रै रिन्यू हुने त्यस्तो व्यवस्था भएकोले तत्कालै रिन्यू चाहिँ हुँदैन, तपाईँले पर्खनुपर्ने हुन्छ। र रिन्यू भएको छ कि छैन भनेर तपाईँले नागरिक एपबाट पनि हेर्न सक्नुहुन्छ, जहाँ सक्रिय भनेर लेखेको छ अवस्थामा त्यो सक्रिय भयो, तर निष्क्रिय छ भने अझै पनि तपाईँको बिमा रिन्यू भएको छैन, केही समय कुर्नुपर्छ भन्ने कुरा देखिन्छ। यसरी तपाईँ ई सेवाबाट तपाईँको स्वास्थ्य बिमाको पैसा तिर्न सक्नुहुन्छ र रिन्यू गर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले यो भिडियो हेरेर ई सेवाबाट कसरी स्वास्थ्य बिमा रिन्यू गर्न सकिन्छ याद गर्नुभयो होला। तपाईँ यसरी नै रिन्यू गर्नुहोला र तपाईँलाई यो भिडियो कस्तो लाग्यो अनि तपाईँलाई यो स्वास्थ्य बिमा रिन्यू गर्दा केही समस्या आयो कि त्यसको बारेमा पनि तल भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला। यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला।